धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। सरकारले घरजग्गा कारोबारमा उच्च ब्याजदर तोकेको भन्दै सिभिल होम्सले आपत्ति जनाएको छ। सिभिल होम्सले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी घरजग्गा व्यवसाय मारमा पर्ने गरी सरकारले ब्याङ्किङ ब्याजदर तोकिदिएको भन्दै आपत्ति जनाएको हो। कित्ता काट बन्द गर्ने, हदबन्दी लगाउने तथा ब्याङ्कको लोन प्रवाहमा उच्च ब्याजदर तोक्ने सरकारको निर्णयले आफूहरू मारमा परेको भन्दै त्यस्तो व्यवस्था तत्काल हटाउन पनि माग गरिएको छ। ब्याङ्किङ ब्याजदर समेत उच्च बनाउने सरकारको निर्णयले आफूहरू मारमा परेकाले त्यसलाई तत्काल हटाउन सरकारसँग माग गर्नु परेको सिभिल होम्सका प्रवक्ता भीम खरेलले स्पष्ट पार्नुभयो। सरकारले घर जग्गा व्यवसायीहरूले दिएको सुविधालाई ध्यानमा राखेर ती व्यवसायीहरूलाई अघि बढ्न सहज वातावरण बनाउनु पर्ने प्रवक्ता खरेलको तर्क छ।
हाउसिङ क्षेत्र अत्यन्तै क्रिटिकल पोजिसनमा उभिएको छ। एकातिर हाम्रा कित्ता कार्डका कुराहरू पनि उठेका छन्, कित्ता कार्ड बन्द गरेको अवस्था पनि छ। अर्कोतिर चाहिँ 30 रोपनी जग्गाको नेपाल सरकारको अहिलेसम्मको नियममा हदबन्दीको नियम छ। हाउसिङलाई पनि त्यो लगाइदियो भने त हामीले काम गर्न सक्दैनौँ। हाम्रो लडाइँ सरकारसँग त्यहाँ पनि छ। हामीले गरेको सेवालाई ध्यानमा दिएर सरकारले त्यतातिर हामीलाई चाहिँ सहजीकरण गरिदियोस् भन्ने हाम्रो अपेक्षा पनि हो। साथीहरूले यो कुरालाई उठाइदिनु भए पनि हुन्छ। अहिले हाउसिङ क्षेत्र तिनवटा कुरामा मारमा परेको छ। एउटा कित्ता कार्डको मारमा परेको छ, अर्को हदबन्दीको मारमा परेको छ भने अर्को ब्याङ्किङ रेटहरू, इन्ट्रेस्टहरू हाई रूपमा ब्याङ्किङ इन्ट्रेस्टहरू बढ्दै जाँदाखेरि हाउसिङहरूलाई समस्या परेको छ। आखिर अल्टिमेटली मान्छेले ब्याङ्कमा लोन लिएरै घर किन्ने हो। हाम्रा घरहरू इन्ट्रेस्ट रेट बढी भइसकेपछि समस्या छ। यो कुरामा साथीहरूको माध्यमबाट सरकारलाई घचघच्याउने काम भइदिएदेखि हामीहरूलाई पनि सहजता हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
सिभिल होम्सले काठमाडौँ उपत्यकाभित्र थुप्रै घरहरू निर्माण गरी खरिदकर्तालाई हस्तान्तरण गरिसकेको छ।
क्वेसनहरू उहाँहरूको मुखाबिन्दुबाट यहाँहरूले प्राप्त। त्यसै गरी अब गर्दै यहाँहरूको पनि परिचय छु।
म धर्मराज बराल र यो नेपाल सरकारले नै यो अझ व्यवस्थित बसोबासको जुन भूमिका निर्वाह गरेको छ, त्यसलाई पनि धन्यवादै दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ।
अहिले वयस्क भएको छ। हामी अहिले 18औँ वर्षमा प्रवेश।
म निशा भण्डारी, सेतोपाटीबाट।
होमल्यान्ड म्यागजिनबाट।
नमस्कार, म किशोर दाहाल, सेती वान टेलिभिजनबाट।
हाउसिङ क्षेत्र अत्यन्तै क्रिटिकल पोजिसनमा उभिएको छ। एकातिर हाम्रा कित्ता कार्डका कुराहरू पनि उठेका छन्, कित्ता कार्ड बन्द गरेको अवस्था पनि छ। अर्कोतिर चाहिँ 30 रोपनी जग्गाको नेपाल सरकारको अहिलेसम्मको नियममा हदबन्दीको नियम छ। हाउसिङलाई पनि त्यो लगाइदियो भने त हामीले काम गर्न सक्दैनौँ। हाम्रो लडाइँ सरकारसँग त्यहाँ पनि छ। हामीले गरेको सेवालाई ध्यानमा दिएर सरकारले त्यतातिर हामीलाई चाहिँ सहजीकरण गरिदियोस् भन्ने हाम्रो अपेक्षा पनि हो। साथीहरूले यो कुरालाई उठाइदिनु भए पनि हुन्छ। अहिले हाउसिङ क्षेत्र तिनवटा कुरामा मारमा परेको छ। एउटा कित्ता कार्डको मारमा परेको छ, अर्को हदबन्दीको मारमा परेको छ भने अर्को ब्याङ्किङ रेटहरू, इन्ट्रेस्टहरू हाई रूपमा ब्याङ्किङ इन्ट्रेस्टहरू बढ्दै जाँदाखेरि हाउसिङहरूलाई समस्या परेको छ। आखिर अल्टिमेटली मान्छेले ब्याङ्कमा लोन लिएरै घर किन्ने हो। हाम्रा घरहरू इन्ट्रेस्ट रेट बढी भइसकेपछि समस्या छ। यो कुरामा साथीहरूको माध्यमबाट सरकारलाई घचघच्याउने काम भइदिएदेखि हामीहरूलाई पनि सहजता हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
शिखा शर्मा, सौर्य नेसनल डेलीबाट।
नमस्ते, म भरत। कोही छुट्टिनु भएको छ भने पनि प्लिज यहाँ तिनवटा मा सीमित छ र यहाँहरूको
बहादुर पराजुली, गोरखापत्र।
प्रपर्टी एक्सपो 2018 भन्ने हाम्रो उद्देश्य हो र पक्कै पनि पुरा हुनेछ। र यो औपचारिक सुरुवाती गर्न चाहन्छु। त्योभन्दा
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।